सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। म आज विशेष गरी हाम्रो घरमा यो सजिलो किचन च्यानलमा म बनाउन जाँदैछु हाम्रो भान्सामा कसरी सजिलैसँग सावरमालाई बनाउनु भनेर। हुन त सावरमा बनाउनको लागि सावरमा मेसिनको आवश्यक पर्छ, तर पनि म कोसिस गर्छु हाम्रो सजिलो तरिकाले नै हाम्रो भान्सामा पनि यसलाई बनाउन सकिन्छ र सावरमा चाहिँ एकदमै मिठो पनि हुन्छ, राम्रो हुन्छ। र कसरी बनाउनु भनेर चाहिँ अब म तपाईँहरूलाई बताउन गइरहेको छु। र यो सावरमाको लागि चाहिँ एउटा अरबिक ब्रेड पनि चाहिने हुन्छ, त्यो कारणले गर्दाखेरि अरबिक ब्रेड कसरी बनाउनु भनेर चाहिँ मैले तपाईँहरूलाई पहिले नै भिडियो बनाइसकेको छु र मेरो यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ त्यसको लिङ्क, र कसरी बनाउनु भनेर चाहिँ तपाईँहरूले त्यसलाई पनि हेर्नुहोला।
अनि यो सावरमा बनाउनलाई हामीलाई सुरुमा चाहिन्छ बोनलेस चिकन, जसमा हामी थोरै मात्रामा लसुनको पेस्टलाई यसरी राखेर म्यारिनेसनको लागि हामी गर्नेछौँ। यसलाई राखेर थोरै मात्रामा हामी नुन पनि यसमा राख्नेछौँ। र नुन राखिसकेपछि यसमा अब हामी ब्ल्याक पेपरलाई, कालो मरिचको जुन धुलो हुन्छ त्यसलाई पनि हामी यसरी राख्नेछौँ। र त्यसपछि अब हामी यसमा थोरै मात्रामा हामी भिनेगरलाई पनि राखिदिन्छौँ। र यतिको सामग्री राखिसकेपछि हामी सबैलाई राम्रोसँग हामी मिक्स गर्नेछौँ। यो चिकन म्यारिनेसन चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले यसलाई चाहिँ पहिले नै यसरी म्यारिनेट गरेर हामीले छोडिदियौँ भने अझ हामीलाई राम्रो हुन्छ र यसको रिजल्ट अझ मिठो राम्रो आउने हुनाले मैले यसरी नै पहिले गरेको छु। र यतिको भइसकेपछि अब हामी यसमा राख्नेछौँ तेललाई। र यो तेल पनि राखिसकेपछि अब हामी यसलाई बिस्तारै गरेर मिक्स गर्दै जानेछौँ। र अब हामी यसलाई चाहिँ लगभग हामी 5 मिनट जति हामी यत्तिकै राखिदिन्छौँ एक साइडमा। र अब हामी सस बनाउन जानेछौँ। र ससको लागि मायोनेज सस मैले यसरी लिएको छु। यो मायोनेज सस लिएपछि यसमा थोरै मात्रामा हामी लसुनको पेस्टलाई राख्नेछौँ। र लसुनको पेस्ट यसमा राखिसकेपछि अब यसलाई पनि राम्रोसँग हामी मिक्स गर्नेछौँ। एउटा चम्चाको सहायताले यसरी मिक्स गर्दै हामी जानुपर्ने हुन्छ। यो सावरमाको लागि यो सस बनाउँदाखेरिमा गार्लिक थोरैमा राख्दाखेरि एकदमै मिठो हुन्छ, टेस्ट राम्रो आउँछ। र यतिको भइसकेपछि अब हामी यसलाई तयार भएपछि यसलाई हामी एक साइडमा राख्नेछौँ। र एक साइडमा अब हामी राखेपछि एउटा भाँडा बसाल्नेछौँ र भाँडामा थोरै मात्रामा तेल राखेर, यो प्यानमा थोरै मात्रामा हामी तेल राखेर अब हामी यसमा बोनलेस चिकन जुन हामीले तयार गरेर जुन म्यारिनेसन गरेर राखेको थियौँ त्यसलाई अब हामी यसमा राख्नेछौँ। र यसलाई अब हामी बिस्तारै चलाउनेछौँ। सावरमा खाना एकदमै मिठो हुन्छ, मजाको हुन्छ, त्यही भएर आज हामी घरमा सिक्दैछौँ सावरमा कसरी बनाउनु भनेर। र तपाईँहरूले पनि यसरी नै गरेर बिस्तारै बिस्तारै यसलाई फ्राई गर्नुहोला। बिस्तारै यसमा भुटिसकेपछि अब हामी सबै जति पनि भेजिटेबल यसमा चाहिन्छ हामी सबै राख्नेछौँ। यसमा हामीले क्यारोट, क्याप्सिकम अनि क्याबेज राखेका छौँ। र सबै राखिसकेपछि यसलाई अब हामी राम्रोसँग मिक्स गर्नेछौँ। मैले गाजर, क्याप्सिकम र बन्दालाई लिएको हुँ। तपाईँहरूले चाहनुभयो भने अरू भेज पनि तपाईँहरूले बढाउन सक्नुहुन्छ। र त्यसपछि अब हामी यसमा राख्नेछौँ धनियाँको धुलोलाई। धनियाँको धुलो चाहिँ विशेष गरी तपाईँहरूले राम्रोसँग नै भुटेर मात्र तयार गरेर राख्नुहोला। र नुन पनि अब हामी यसमा राख्नेछौँ। र यसरी राखिसकेपछि अब हामी यसलाई बिस्तारै हामी चलाउँदै पनि जानेछौँ। र राम्रोसँग तपाईँहरूले चलाउनु होला। र चलाइसकेपछि अब यसमा हामी राख्नेछौँ टमाटरलाई। टमाटरलाई मैले यसरी काटेर राखेको हुँ र तपाईँहरूले पनि यसरी नै काट्दै राख्नुहोला। र यतिको भइसकेपछि लगभग लगभग हाम्रो यो फिलिङ चाहिँ तयार लगभग हुन्छ। र अब हामी सावरमा बनाउन जाँदैछौँ। यसरी तयार गरेछौँ, जसको लागि हामीलाई पिटा ब्रेड चाहिन्छ। यो पिटा ब्रेड चाहिँ डिस्क्रिप्सनमा तपाईँहरूले हेर्नुहोला कसरी बनाउनु भनेर। र अब हामी यसलाई सस राख्नेछौँ, मायोनेज सस र लसुनको पेस्ट बनाएर जुन सस हामीले बनाएका थियौँ त्यसलाई अब हामी यसमा अप्लाई गर्नेछौँ। र सबै ठाउँमा यसरी लगाइसकेपछि अब हामीले तयार गरेको जुन फिलिङ थियो अनि त्यो फिलिङलाई यसरी हामी राख्नेछौँ। र राखिसकेपछि अब हामी यसमा राख्नुपर्ने हुन्छ फ्रेन्च फ्राई। फ्रेन्च फ्राई तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। र फ्रेन्च फ्राई यसरी राखौँ र राखिसकेपछि चाहिँ लगभग हाम्रो फिलिङ तयार हुन्छ। र अब हामी यसलाई फोल्ड गर्नेछौँ र बिस्तारै छेउको साइडबाट हामी हल्का मात्रामा फोल्ड गर्दै गर्दै हामी जानेछौँ। र यत्तिको भइसकेपछि लगभग हाम्रो सावरमा तयार हुन्छ।
तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो सावरमा बनेको छ। र यो नचलोस् भनेर अब हामी टुथपिकले दुई ठाउँमा बिस्तारै हामी गाडिदिनेछौँ। र यसपछि फाइनली हामी एउटा तावा तताएर र यसलाई हामी यसरी तताइदिनेछौँ। र तावामा यसरी तताइसकेपछि चाहिँ लगभग लगभग हाम्रो सावरमा तयार हुन्छ। र यतिको तातिसकेपछि अब हामी यसलाई निकालिदिनेछौँ, किनकि यो सावरमा लगभग हाम्रो खानको लागि तयार भइसकेको छ। र तपाईहरुले पनि आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग मिलेर बनाएर मिठोसँग खानुहोला, इन्जोय गर्नुहोला। र अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि नमस्ते।